आजको भिडियोमा हामी विद्युत नियमन आयोग ऐन 2074 सम्बन्धी व्यवस्थाहरू हेर्छौँ। यसको प्रकाशित मिति 2074 साल 5 महिना 19 गते रहेको छ। सम्वत 2074 सालको ऐन नम्बर 13 हो यो। यसको प्रस्तावना रहेको छ। विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारलाई सरल, नियमित, व्यवस्थित तथा पारदर्शी बनाई विद्युतको माग र आपूर्तिमा सन्तुलन कायम राख्न, विद्युत महसुल नियमन गर्न, विद्युत उपभोक्ताको हक र हित संरक्षण गर्न, विद्युतको बजारलाई प्रतिस्पर्धात्मक बनाउन तथा विद्युत सेवालाई भरपर्दो, सर्वसुलभ, गुणस्तरयुक्त तथा सुरक्षित बनाउन विद्युत नियमन आयोगको व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 269 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। अब परिच्छेद 1 रहेको छ प्रारम्भिक। यसको दफा 1 मा छ संक्षिप्त नाम र प्रारम्भ। उपदफा 1 मा रहेको छ यस ऐनको नाम विद्युत नियमन आयोग ऐन 2074 रहेको छ। उपदफा 2 मा छ यो ऐन प्रमाणीकरण भएको मितिले 91औं दिनदेखि प्रारम्भ हुनेछ। अर्को छ दफा 2 मा परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा। यसको खण्ड क मा छ अध्यक्ष भन्नाले आयोगको अध्यक्ष सम्झनुपर्छ। खण्ड ख मा छ अनुमति पत्र प्राप्त व्यक्ति भन्नाले विद्युतको उत्पादन, प्रसारण, वितरण वा व्यापार गर्न प्रचलित कानून बमोजिम अनुमति पत्र प्राप्त व्यक्ति वा सङ्गठित संस्था सम्झनुपर्छ। खण्ड ग मा छ आयोग भन्नाले दफा 3 बमोजिम स्थापना भएको विद्युत नियमन आयोग सम्झनुपर्छ। खण्ड घ मा छ उपभोक्ता भन्नाले विद्युत उपभोग गर्ने व्यक्ति वा संस्था सम्झनुपर्छ। अङ्गमा छ तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिए वा तोकिए बमोजिम सम्झनुपर्छ। चमा छ मन्त्रालय भन्नाले ऊर्जा मन्त्रालय सम्झनुपर्छ। महसुल भन्नाले विद्युत सेवा उपभोग गरे बापत उपभोक्ताले वितरण अनुमति पत्र प्राप्त व्यक्तिलाई बुझाउनु पर्ने विद्युत मूल्य महसुल शुल्क तथा अन्य दस्तुर सम्झनुपर्छ। जमा छ विद्युत भन्नाले पानी, खनिज तेल, कोइला, ग्यास, सौर्य, वायु, आणविक, जैविक पदार्थ वा अन्य कुनै स्रोतबाट उत्पादन हुने विद्युत सम्झनुपर्छ। झमा छ सचिव भन्नाले दफा 32 बमोजिम आयोगको सचिवको रूपमा काम गर्ने कर्मचारी सम्झनुपर्छ। वामा छ सदस्य भन्नाले आयोगको सदस्य सम्झनुपर्छ र सो शब्दले अध्यक्षलाई समेत जनाउँछ। अर्को परिच्छेद 2 रहेको छ आयोगको स्थापना तथा गठन। यसको दफा 3 मा रहेको छ विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारलाई नियमन गर्ने नियमनकारी निकायको रूपमा विद्युत नियमन आयोगको स्थापना गरिएको छ। उपदफा 2 मा छ आयोगको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ र आयोगले आवश्यकता अनुसार नेपालका अन्य स्थानमा समेत शाखा कार्यालय खोल्न सक्नेछ। दफा 4 मा छ आयोग स्वशासित र सङ्गठित संस्था हुने। यसको उपदफा 1 मा छ आयोग अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। उपदफा 2 मा छ आयोगको काम कारबाहीको निमित्त यसको एउटा छुट्टै छाप हुनेछ। 3 मा छ आयोगले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले व्यवस्थापन गर्न सक्नेछ।
उपदफा 4 मा छ, आयोगले व्यक्ति सरह आफ्नो नामबाट नालिस उजुर गर्न र आयोग उप पनि सोही नामबाट नालिस उजुर गर्न लाग्न सक्नेछ। 5 मा छ, आयोगले व्यक्ति सरह करार गर्न र करार बमोजिमको अधिकारको प्रयोग र दायित्व निर्वाह गर्न सक्नेछ। दफा 5 मा छ, आयोगको गठन। यसको उपदफा 1 मा छ, आयोगको गठन देहाय बमोजिम हुनेछ। खण्ड क मा छ, नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा रही काम गरेको वा अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन वा इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरी त्यस्तो विषय सम्बन्धी क्षेत्रमा कम्तीमा 20 वर्ष कार्य अनुभव भएको व्यक्तिमध्ये नेपाल सरकारको नियुक्त गरेको व्यक्ति अध्यक्ष हुनेछ। खण्ड ख मा छ, अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन वा इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरी त्यस्तो विषयमा सम्बन्धित क्षेत्रमा कम्तीमा 15 वर्ष कार्य अनुभव भएको व्यक्तिमध्ये नेपाल सरकारले नियुक्ति गरेको 4 जना व्यक्तिहरू सदस्य हुनेछ। दफा 2 मा छ, उपदफा 2 मा उपदफा 1 बमोजिम अध्यक्ष वा सदस्य नियुक्ति गर्दा कम्तीमा एकजना महिला सहित समानुपातिक समावेशी सिद्धान्तका आधारमा गर्नुपर्नेछ। उपदफा 3 मा छ, अध्यक्ष वा सदस्यको नियुक्ति भएको सूचना नेपाल राजपत्रमा प्रकाशन गरिनेछ। दफा 6 मा छ, अयोग्यता। दफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको व्यक्ति अध्यक्ष वा सदस्य पदमा नियुक्ति हुन वा बहाल रहनको लागि योग्य हुने छैन। खण्ड क मा छ, गैर नेपाली नागरिक। ख मा छ, विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको। ग मा छ, भ्रष्टाचार, जबरजस्ती करनी, मानव बेचबिखन तथा ओसार बसार, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाएको। घ मा छ, प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको वा त्यस्तो सूचीबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएको। ङ मा छ, आफू वा आफ्नो एकाघरको परिवारको सदस्य विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारमा संलग्न कुनै कम्पनी वा त्यस्तो कम्पनीको सहायक कम्पनी, फर्म वा संस्थाको संस्थापक, व्यवस्थापकीय तह, सेयर धनी वा सञ्चालक, लेखा परीक्षक वा सल्लाहकारको हैसियतमा संलग्न रहेको वा त्यस्तो हैसियतबाट अलग भई कम्तीमा 3 वर्ष अवधि व्यतीत भइ नसकेको। स्पष्टीकरण रहेको छ यसको। यस खण्डको प्रयोजनको लागि सेयर धनी भन्नाले सम्बन्धित कम्पनीको कम्तीमा 1% सेयरमा स्वामित्व रहेको व्यक्ति सम्झनुपर्छ। च मा छ, विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापार सम्बन्धी कसुरमा सजाय पाई सजाय भुक्तान गरेको मितिले 3 वर्ष अवधि पुरा नभएको। छ मा छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वमा रहेको सङ्गठित संस्था वा अनुमतिपत्र प्राप्त व्यक्तिको बहालवाला कर्मचारी। जमा रहेको छ, साहुको ऋण तिर्न नसकी दामासाहीमा परेको। झमा छ, कुनै राजनीतिक दलको सदस्य वा पदाधिकारी भएको। अर्को छ दफा 7, अध्यक्ष तथा सदस्यको नियुक्ति। यसको उपदफा 1 मा छ, नेपाल सरकारले देहाय बमोजिमको समितिको सिफारिसमा आयोगको अध्यक्ष तथा सदस्य नियुक्ति गर्नेछ। खण्ड कमा छ, सचिव मन्त्रालय संयोजक। खमा छ, मन्त्रालयले मनोनित गरेको विद्युतीय विज्ञ एकजना सदस्य। गमा छ, मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य सचिव। उपदफा 2 मा छ, उपदफा 1 बमोजिमको समितिले अध्यक्ष तथा सदस्य नियुक्ति गर्न उम्मेद्वार सिफारिस गर्ने प्रयोजनको लागि इच्छुक उम्मेदवारलाई आवेदन सहितको व्यक्तिगत विवरण पेश गर्न कम्तीमा 15 दिनको म्याद दिई सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। उपदफा 3 मा छ, उपदफा 1 बमोजिमको समितिले उपदफा 2 बमोजिम आवेदन गर्ने उम्मेदवार मध्येबाट उपयुक्त ठहरिएको व्यक्तिको नाम आवेदन गर्ने म्याद समाप्त भएको 21 दिनभित्र नेपाल सरकार समक्ष सिफारिस गर्नुपर्नेछ। त्यसरी सिफारिस गर्दा सदस्यको हकमा दफा 5 को खण्ड ख बमोजिमका अलग अलग विषयका व्यक्तिको नाम सिफारिस गर्नुपर्नेछ। तर अलग अलग विषयका पर्याप्त उम्मेदवार उपलब्ध हुन नसकेमा एउटै विषयका एकजना भन्दा बढी व्यक्तिलाई समेत सिफारिस गर्न सकिनेछ। उपदफा 4 मा छ, उपदफा 1 बमोजिमको समितिको बैठकको अध्यक्षता त्यस्तो समितिको संयोजकले गर्नेछ र संयोजक तथा एकजना सदस्य उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। उपदफा 5 मा छ, उपदफा 1 बमोजिमको समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। 6 मा रहेको छ, अध्यक्ष तथा सदस्यको लागि उम्मेदवार सिफारिस गर्ने सम्बन्धी आधार, प्रक्रिया र बैठक सम्बन्धी अन्य कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। 7 मा छ, उपदफा 1 बमोजिमको समितिको संयोजक तथा सदस्यको बैठक भत्ता अर्थ मन्त्रालयले तोके बमोजिम हुनेछ। दफा 8 मा छ, पदावधि। अध्यक्ष तथा सदस्यको पदावधि 5 वर्षको हुनेछ र निज पुनः एक पदावधिको लागि नियुक्त हुन सक्नेछ। दफा 9 मा छ, पदबाट हटाउन सक्ने। 1 नम्बरमा छ, अध्यक्ष वा कुनै सदस्यमा कार्य क्षमताको अभाव वा खराब आचरण भएको वा दफा 6 बमोजिम निज अयोग्य भएको वा यस ऐन बमोजिम निजले पदीय दायित्व पूरा नगरेको देखिएमा नेपाल सरकारले त्यस्तो विषयमा छानबिन गर्न एक छानबिन समिति गठन गर्नेछ। उपदफा 2 मा छ, उपदफा 1 बमोजिमको छानबिन समितिले आरोप लगाएको अध्यक्ष वा सदस्यको सम्बन्धमा छानबिन गरी आफ्नो रायसहितको प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ। 3 मा छ, उपदफा 1 बमोजिमको छानबिन समितिले उपदफा 2 बमोजिम छानबिन गर्दा आरोप लागेको अध्यक्ष वा सदस्यलाई आफ्नो सफाई पेश गर्न मुनासिब मौका दिनेछ। 4 नम्बरमा छ, उपदफा 1 बमोजिमको छानबिन समितिले अध्यक्ष वा सदस्यलाई पदबाट हटाउन सिफारिस गरेमा नेपाल सरकारले त्यस्तो अध्यक्ष वा सदस्यलाई पदबाट हटाउनेछ। 5 मा छ, यो दफा बमोजिम छानबिनको कारबाही प्रारम्भ भएपछि त्यस्तो छानबिनको विषयमा टुङ्गो नलागेसम्म त्यस्तो अध्यक्ष वा सदस्यले आफ्नो पदको काम गर्न पाउने छैन। 6 मा रहेको छ, उपदफा 1 बमोजिमको छानबिन समितिका अध्यक्ष वा सदस्यको पारिश्रमिक तथा अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ। दफा 10 मा छ, पद रिक्त भएको मानिने। देखाएको कुनै अवस्थामा अध्यक्ष वा सदस्यको पद रिक्त भएको मानिनेछ। खण्ड क मा छ, निजले नेपाल सरकार समक्ष आफ्नो पदबाट दिएको राजीनामा स्वीकृत भएमा। ख मा छ, निजमा दफा 5 बमोजिमको योग्यता नभएमा वा नरहेमा। ग मा छ, दफा 8 बमोजिम निजको पदावधि समाप्त भएमा। घ मा छ, दफा 9 बमोजिम निजलाई नेपाल सरकारले पदबाट हटाएमा। ङ मा छ, निजको मृत्यु भएमा। दफा 11 मा छ, आयोगको बैठक। उपदफा 1 मा छ, आयोगको बैठक महिनामा कम्तीमा एक पटक बस्नेछ। 2 मा रहेको छ, आयोगको बैठक अध्यक्षले र अध्यक्ष पद रिक्त भएको अवस्थामा वरिष्ठ सदस्यले तोकेको मिति, समय र स्थानमा बस्नेछ। तर कम्तीमा दुईजना सदस्यले आयोगको बैठक बोलाउन लिखित रूपमा अनुरोध गरेमा अध्यक्षले र निजको अनुपस्थितिमा वरिष्ठ सदस्यले 7 दिनभित्र आयोगको बैठक बोलाउनु पर्नेछ। 3 मा छ, आयोगको बैठक बस्नुभन्दा कम्तीमा 24 घण्टा अगावै बैठकमा छलफल हुने विषयसहितको सूची सचिवले सदस्यलाई उपलब्ध गराउनु पर्नेछ। 4 मा छ, आयोगको बैठकको अध्यक्षता अध्यक्षले र निजको अनुपस्थितिमा उपस्थित मध्ये वरिष्ठ सदस्यले गर्नेछ। स्पष्टीकरण रहेको छ। यस दफाको प्रयोजनको लागि वरिष्ठ सदस्य भन्नाले नियुक्तिको क्रममा अगाडि रहेको सदस्य सम्झनुपर्छ। 5 मा छ, आयोगको बैठकमा 3 जना सदस्य उपस्थित भएमा आयोगको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। 6 मा छ, आयोगको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। 7 मा छ, आयोगले बैठकमा आवश्यकता अनुसार सम्बन्धित विषयको विशेषज्ञलाई आमन्त्रण गर्न सक्नेछ। 8 मा रहेको छ, आयोगको निर्णय अभिलेख गर्ने प्रयोजनको लागि छुट्टै पुस्तिकाको व्यवस्था गरी प्रत्येक निर्णय त्यस्तो पुस्तिकामा अभिलेख गरिनेछ र त्यस्तो पुस्तिकामा बैठकमा उपस्थित सम्पूर्ण सदस्यले दस्तखत गर्नुपर्नेछ। र उपदफा 9 मा छ, आयोगको बैठक सम्बन्धी अन्य कार्यविधि आयोग आफैले निर्धारण गरे बमोजिम हुनेछ। अर्को परिच्छेद 3 छ, आयोगको काम कर्तव्य र अधिकार। यसको दफा 12 मा छ, प्राविधिक व्यवस्थापन गर्ने। विद्युतको उत्पादन, प्रसारण, वितरण वा व्यापार सम्बन्धमा नियमन गर्न आयोगले प्राविधिक व्यवस्थापनको लागि देहाएका कार्यहरू गर्नेछ। यो खण्ड क, ख, ग, घ, ङ, च रहेको छ। यो तपाईहरू आफैले राम्ररी पढेर नोट बनाउनु होला। मैले पढ्न थाल्यो भने भिडियो निकै लामो हुन्छ, त्यसैले अब म दफाहरू मात्रै भनिदिन्छु। अर्को दफा 13 रहेका छ, महसुल निर्धारण गर्ने तथा विद्युत खरिद बिक्रीको नियमन गर्ने। यसको दफा उपदफा 1 रहेको छ। उपदफा 1 मा खण्ड क, ख, ग, घ, अङ्ग र च छ र उपदफा 2, 3, 4 पनि छ। अर्को छ दफा 14 मा प्रतिस्पर्धा कायम गर्ने तथा उपभोक्ताको हित संरक्षण गर्ने। यसको खण्ड क, ख, ग, घ, अङ्ग, च, छ, ज, झ र वा छ। त्यसैगरी दफा 15 मा सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने। यसको पनि खण्डै रहेको छ, खण्ड क, ख, ग, घ, अङ्ग, च र छ। दफा 16 मा रहेको छ नीतिगत सुझाव दिने तथा सिफारिस गर्ने। दफा 17 मा छ जाँचबुझ तथा निरीक्षण गर्ने। यसको उपदफा 1, 2, 3, 4 रहेको छ। दफा 18 रहेको छ विवाद समाधान गर्ने। यसको उपदफा 1 को खण्ड क र ख छ। त्यसैगरी उपदफा 2, 3, 3 को खण्डहरू रहेको छ क, ख, ग, घ र उपदफा 5 सम्म छ। अर्को रहेको छ दफा 19 जरिवाना गर्न सक्ने। यसको उपदफा 1, 2, 3 र 4 छ। अर्को छ दफा 20 सेवा शुल्क लिन सक्ने। यसको खण्डहरू रहेको छ खण्ड क, ख, ग, घ, अङ्ग, च र छ। अर्को छ दफा 21 सार्वजनिक सुनवाई गर्नुपर्ने। यसको खण्ड रहेको छैन, उपदफा रहेको छ 1, 2 र 3। अर्को छ दफा 22 पुनरावलोकन सम्बन्धी व्यवस्था। यसको उपदफा 1, 2, 3 र 4 रहेको छ। अर्को परिच्छेद 4 छ अध्यक्ष र सदस्यको काम, कर्तव्य, अधिकार तथा सुविधा। यसको दफा 23 मा अध्यक्षको काम, कर्तव्य र अधिकार रहेको छ। यसको खण्डहरू क, ख, ग र घ रहेको छ। त्यसैगरी अर्को दफा 24 मा सदस्यको काम, कर्तव्य र अधिकार।
यसको दफा उपदफा 1 र 2 रहेको छ। अर्को दफा 25 मा अध्यक्ष तथा सदस्यको सेवा शर्त तथा सुविधा। यसको उपदफा 1, 2, 3, 4 रहेको छ। यहाँ स्पष्टीकरण पनि रहेको छ। अर्को दफा 26 रहेको छ शपथ लिनुपर्ने। दफा 27 मा जानकारी गराउनु पर्ने। यसको उपदफा 1 को खण्ड क, ख र घ छ। उपदफा 2 पनि छ। अर्को छ दफा 28 नियमनकारी अवसर रेगुलेटरी अपर्च्युनिटीको दुरुपयोग गर्न नहुने। यसको चारवटा उपदफाहरू रहेको छ, 1, 2, 3 र 4। अर्को रहेको छ दफा 29 स्वार्थबाजीमा निर्णय गर्नमा बन्देज। यसको उपदफाहरू रहेको छ 1, 2 र 3। अर्को छ दफा 30 पेशागत आचरण पालना गर्नुपर्ने। यसको दुईवटा उपदफा रहेको छ, 1 र 2। अर्को परिच्छेद 5 छ आयोगको कर्मचारी। यसको दफा 31 मा छ कर्मचारी सम्बन्धी व्यवस्था। यसको चारवटा उपदफा छ र दफा 32 मा आयोगको सचिव। अर्को रहेको छ परिच्छेद 6 कोष तथा लेखा परीक्षण। दफा 33 मा कोष छ र यसको उपदफा 1 को खण्ड क, ख, ग, घ, अङ्ग च र च छ र ज छ। त्यसैगरी उपदफा 2, 3, 4, 5, 6, 7 वटा उपदफाहरू रहेको छ। दफा 34 मा छ लेखा र लेखा परीक्षण। यसको चारवटा उपदफाहरू रहेको छ। परिच्छेद 7 मा विविध रहेको छ। यसको दफा 35 मा छ सहयोग गर्नुपर्ने। दफा 36 मा छ उपसमिति वा कार्यटोली गठन गर्न सक्ने। अर्को दफा 37 मा छ निर्देशन दिन सक्ने। दफा 38 मा छ वार्षिक प्रतिवेदन। यसको उपदफाहरू 6 वटा रहेको छ। दफा 39 मा अधिकार प्रत्यायोजन। दफा 40 मा नेपाल सरकारसँग सम्पर्क। दफा 41 मा नियम बनाउने अधिकार र दफा 42 मा विनियम बनाउन सक्ने। यसको उपदफा 1 को खण्ड क, ख र ग रहेको छ र उपदफा 2 पनि छ। अर्को छ दफा 43 निर्देशिका मापदण्ड वा संहिता बनाई लागू गर्न सक्ने। अर्को छ दफा 44 संशोधन, खारेजी र बचाव। यसको उपदफा 3 वटा रहेको छ। अब अनुसूचीहरू रहेको छ। दफा 26 सँग सम्बन्धित शपथ। आजको भिडियोमा यत्तिकै। कुन टपिकमा चाहियो भने कमेन्ट गर्नुहोला तल, म अवश्य नै यसरी नै नोट हाल्नेछु।